एउटा स्टेटमेन्ट दिएछ, त्यो चाहिँ अचम्म लाग्यो अनि हाँस उठ्यो क्या, कि हामी चाहिँ टिएमसीसँग मिलेको होइन, हामी ममता ब्यानर्जीसँग मिलेको होइन, हामी चाहिँ सरकारसँग मिलेको। अनि अहिले अब बीजेपी सरकार आएको छ, अब हामी चाहिँ बीजेपी सरकारसँग मिलेर काम गर्छ भनेको। आमामामा, यति पनि आँट छैन। सत्ताहीन बस्नु 24 घन्टा पनि बस्नु सक्दैन। हामी त सत्ताहीन छ। यसको अगाडि तपाईँहरूले हामीलाई कति चाहिँ थिचोमिचो गरेको, जिटिएले, पुलिस प्रशासन मिलेर, एसपी मिलेर है, सबै तन मन धन दिएर पनि हामी के सत्ताहीन बस्यो त अन्त है। सत्ताहीन बसेर 1,13,000 पाएछ यहाँ सिलगढीमा, डुवर्समा गएर 1,13,000। अलिकति गोर्खाको मुटु पनि हुनुपर्छ हौ, सत्ताहीन बस्नु पनि सिक्नुपर्छ हौ। के साह्रो आमामा सरकारसँग मिलेको थियो अरे, आज सरकार पल्ट्यो अरे, अनि आज चाहिँ अब बीजेपी सरकारसँगै मिलेर अलिकति आँट हुनुपर्छ हौ। आमामामामा, यतिको डर छेरुवाहरू चाहिँ मैले देखेको थिएन है। कस्तो खाले है, माने एउटा लस हुन्छ नि अरे। बङ्गालमा बीजेपी सरकार आयो, राम्रो हो, परिवर्तन आउनुपर्छ। बीजेपी सरकारले गोर्खा जातिको लागि काम गर्यो भने हामी त्यसलाई सब्यासी दिन्छौँ नि। जस्तो टिएमसीले हामीलाई दबाउँदै थियो, बङ्गाली भाषा बोल्नु भन्दै थियो है, बङ्गालको सिनेमा प्राइम टाइममा हाल्नु भन्दै थियो है, हामी त विरोध गऱ्यौँ नि। बङ्गाल विभाजन हुँदैन भने हामी त भोक हडताल बस्यो नि, तपाईँहरू जस्तो चुप लाएर बसेन नि। त्यति बेलामा सरकारसँग लड्यो, त्यही एसपी पुलिस इत्यादिहरूसँग लड्यो। लोकल पुलिस भनेको होइन है, लोकल पुलिस हाम्रो मनमै छ, तर उनीहरूको ठुल्ठुलो नेताहरू डिजी आएर यहाँ अजयकोलाई उत्यो गर्ने भन्ने पर्मिसन मागेर हामीलाई गरेको, जेल हाल्यो। हामी त भागेनौँ, हामी त लड्यौँ। अलिकति तपाईँकोहरूको पनि त्यो क्षमता राख्नुहोस् न हौ है, क्षेत्रीयतावाद भनेर अलिकति गोर्खाको खुन त हुनुहोस् न हौ। अस्तिसम्म बीजेपीलाई गाली गरेर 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 आज सत्ता पल्ट्यो। अब हामी फेरि एक दुई दिनमा एउटा खुसिलो खबर, यस्तो चाहिँ मैले मेरो पच्नै सकेन। त्यस कारण म तपाईँहरूको अगाडि आएर कस्तो हाँस उठ्दो कुरा है। अनि बीजेपीले पनि म्यान्डेट जे पाएको छ, उहाँहरू बीजीपीएमसँग वाक्कै दिक्कै, टिएमसीसँग वाक्कै दिक्कै भएर चाहिँ बीजेपीलाई दिएको। अब बीजेपीले पनि त्यही बाटो अप्नायो भने हामी छौँ है, हामी रोकटोक छैन। हामी एकदमै राम्रो काम गऱ्यो भने हाम्रो जातिलाई जुन चाहिँ बीजेपीले भनेको छ संवैधानिक व्यवस्था दिन्छ, 6 महिनामा दिन्छ, एकदमै welcome नि होइन, भ्रष्टाचार मुक्त गर्ने एकदमै welcome नि। तर त्यही मान्छे त्यसरी नै काम गर्यो भने चाहिँ लु हामीले पनि 1,00,013 भोट पाएको छ, जिउँदैछ है आइजिजिएफ र अजय एडवर्ड्स, अनि हाम्रो टिम जिउँदैछ है। राम्रो काम गर्यो भने एकदमै मिलेर गर्ने, एकदमै सहायता गर्ने, तर फेरि भ्रष्टाचार, फेरि हाम्रो मान्छेको प्रपर्टीहरू बिक्री गरेर है। एक दुई दिनमा म दार्जिलिङ आउँछु अनि यो जिटिएमा भित्र पसेर अहिलेसम्म त्यो सभासद हामी हो, आजसम्म चुप लाएर बसेको छौँ। त्यो म्युनिसिपालिटी दार्जिलिङको हामी त्यहाँ काउन्सिलर हो। त्यहाँ के के हिराफिरा भएको छ, जिटिएमा के के हिराफिरा भएको छ, अब चाहिँ बताउनु पर्यो। अनि यो जुन चाहिँ लिजहरूमा दिएको छ नि यसको हो, अनि त्यही मान्छेहरूलाई चाहिँ आज मिलेर काम गर्यो भने यो चाहिँ पक्का अन्त हुन्छ है बीजेपीको दार्जिलिङमा, पक्का अन्त। बल्ल बल्ल परिवर्तन परिवर्तन भनेर ठिकै छ, परिवर्तन आयो नि, हामीलाई परिवर्तन, मेरो पार्टी हाम्रो पार्टीलाई परिवर्तन आएन भने पाहाडमा एउटा परिवर्तन आएको छ, नयाँ सरकार बङ्गालमा आएको छ, गोर्खालाई माया गर्छु भनेर भनेको छ, पर्खौँ न। तर यो सट्टा बिनै 24 घन्टासम्म नबस्ने डर छेरुवाहरूलाई चाहिँ तपाईँहरूले हुल्यो भने चाहिँ नि योभन्दा नकारात्मक उयो चाहिँ बीजेपीलाई हुँदैन है, बीजेपीलाई हुँदैन। हामीले हाम्रो क्याम्पेनमा पनि भ्रष्टाचार, भाइ भतिजावाद होइन, यो लथालिङ्गै अवस्थामा उ त्यो गर्नुपर्छ भनेर हामीले गर्यौँ। त्यसमा 1,00,013 भोट पायो। हामी त्यहाँ थिएनौँ भने फेरि यिनीहरूले भ्रष्टाचारीहरूले नै पाउँथ्यो होला। प्लिज। अनि बीजीपीएमको कार्यकर्ताहरूलाई भन्छु, तपाईँहरू यस्तो इमान्दार भएर बीजेपी हुँदैन के हुँदैन, आजको दिन तपाईँको ठुलो ठालाहरूले चाहिँ फेरि मिल्नु, तपाईँहरूलाई त्यहाँ सुरक्षा राखेन भने अजय एडवर्ड्सकोमा आउनुहोस्। बीजीपीएमको कार्यकर्तालाई भन्छु, तपाईँहरूलाई सुरक्षा लागेन भने आउनुहोस् हाम्रोमा, दिल ज्यान दिन्छ है। तर यस्तो खाले फ्यातुलो चाहिँ हामी हुँदैन। 24 घन्टामा सत्ताहीन, म के सत्ता है, यही तपाईँहरूकै पार्टी हुँदाखेरि हाम्रो त कति लागि परेको थियो, सिक्युरिटी गार्डदेखि लिएर पार्किङदेखि लिएर बिजनेसमा ह्याम्परदेखि लिएर जेलमा लिएर। तर आइजिजिएफको कार्यकर्ता यो जुन चाहिँ 1,13,000 पायो नि, चोखो, त्यसमा कुनै रोकटोक नभएर दिएको, त्यो कुनै इम्प्लोइ होइन, टिचरको नियुक्ति होइन है, त्यहाँ कर्मचारीहरू होइन है, कसलाई उ त्यो काम दिन्छु, कसलाई बाटो बनाउँछु भन्ने होइन, चोखो आएको, मनले आएको, यो बढ्दै जान्छ। तपाईँहरूलाई सुरक्षा लागेन भने आउनुहोस्, हाम्रो दरवाजा खुल्लै छ। विगतको दिनहरू हामी कोट्याउँदैन। अनि यस्तो नेताहरूको ब्याकमा बस्नु भन्दाखेरि चाहिँ स्वाभिमान भएको नेतृत्वको अन्डरमा बस्नुहोस् हो। आफ्नो ठिकै छ नि, बीजेपी आयो, राम्रो सन्देश हामी सुन्नु पाऊँ है। तर भोलिको दिन बीजेपीले पनि हामीलाई बङ्गाली भाषाको कुरा गरे अरे, भोलि हामीलाई अतिक्रमण गर्ने, त्यति बेला चाहिँ को बोल्ने? गोर्खा जातिको लागि को बोल्ने? सबैजना त्यहाँ लाग्ने होइन नि है। अनि त्यसकारण सबैलाई शुभकामना। तर बीजीपीएमको लिडरहरूको चाहिँ अलिकति आँट राख्नु है, गोर्खा भएर जिउँ है। 24 घन्टामा ममता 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 भन्दै थियो, आज चाहिँ फेरि बीजेपी बीजेपी भन्नु चाहिँ एकदमै यो गोर्खाको त्यो मुटु चाहिँ देखेन है। मान्छे हाँस्छ है, काम बिगारेको छ भने डराउनु, यस, भ्रष्टाचार गरेको छ भने डराउनु है, भाइ भतिजावाद गरेको छ भने डराउनु, यस है, काम बिगारेको छ भने डराउनु पर्दैन।